राजधानीको गोकर्णेश्वर स्थित नयाँ बस्ती युवा क्लब दोस्रो डिभिजनमै रमाइरहेको क्लबमध्ये एक हो। 2068 सालमा दोस्रो डिभिजनमा उक्लिएको नयाँ बस्तीले अहिलेसम्म 5 पटक बी डिभिजन लिग खेल्दा शीर्ष डिभिजन पुग्ने चुनौती पेश गर्न सकेको छैन। अघिल्लो संस्करणमा टोली मुस्किलले रेलिगेसनबाट जोगिएको थियो। टोली 13औं स्थानमा रहेर रेलिगेसनमा परेको सामाजिक युवा क्लबभन्दा मात्र एक अङ्कले अगाडि थियो। नयाँ बस्ती क्लब विक्रम सम्वत 2043 सालमा स्थापना भएको थियो। फुटबल बाहेक सामाजिक काममा सक्रिय रहँदै आएको नयाँ बस्तीले 2058-59 सालबाट घरेलु फुटबलमा पाइला अगाडि सारेको थियो। 4 वर्ष डी डिभिजन अर्थात् सी डिभिजन छनौट खेलेको नयाँ बस्ती 2064 सालमा सी डिभिजनमा उक्लिएको थियो। त्यसको 4 वर्षपछि टोली दोस्रो डिभिजनमा बढुवा भएको थियो। यसपालि भने क्लबले पहिलो डिभिजन उक्लिने लक्ष्य बोकेको छ। फागुन 25 गते सुरु हुन लागेको बी डिभिजन लिगका लागि नयाँ बस्तीको तयारी अन्तिम चरणमा छ। नयाँ बस्ती विगत 2.5 महिना यता मूलपानी थापागाउँ स्थित अमरसिंह क्लबको सोमतीर्थ खेल मैदानमा जोडतोडले प्रशिक्षण गरिरहेको छ। करिब 200 हाराहारी खेलाडीबाट नयाँ बस्तीले अन्तिम टोली तयार पारिसकेको छ। क्लबले पुसको पहिलो साता खुल्ला छनौटको जानकारी गराएको थियो। पुस 12बाट सुरु भएको खुल्ला छनौटबाट क्लबले 60 खेलाडीको प्रारम्भिक टोली घोषणा गरेको थियो। अन्तिम टोली तयार भएसँगै अहिले क्लब फाइनल फेजको प्रशिक्षण गरिरहेको छ। खेलाडी क्लबकै निजी भवनमा होस्टेल बसिरहेका छन्। क्लबमा शीर्ष डिभिजनको अनुभव बोकिसकेका क्लबकै पुराना खेलाडी र राइजिङ खेलाडीहरूको मिश्रण छ। प्राविधिक र आर्थिक कारण 13 वर्षको अन्तरालमा शीर्ष डिभिजनमा बढुवा हुन नसकेको बताउने क्लबले यसपालि भने शीर्ष डिभिजनको सपना बुनेको छ। क्लबका पूर्व कप्तान विकास राई आसन्न बी डिभिजनका लागि सकारात्मक छन्। व्यवस्थापकको जिम्मेवारीमा रहेका राईले आफ्नो व्यावसायिक खेल जीवनमा विभिन्न आरोह अवरोहहरू आत्मसात गरेका छन्। श्रेणीविहीन क्लबलाई बी डिभिजनसम्म ल्याएका राई टोली राम्रो रहेकोले उपाधिको आशा राख्न सकिने बताउँछन्।
हाम्रो लक्ष्य भनेको तपाईँको एमै चढ्ने हो होइन। त्यही भएर हाम्रो खेलाडीहरू पनि जो चाहिँ छ हिजोको दिनमा जे होस् ए डिभिजन खेल्छ केटाहरूदेखि लिएर अब एनएसएल खेल्ने केटाहरू पनि राखेको छौँ। राम्रै छ हाम्रो अब सेटहरू होइन, एक्सपिरियन्स प्लेयरहरू पनि धेरै छ हाम्रोमा र भर्खरको अब राइजिङ स्टारहरूलाई पनि हामीले समेटेर एउटा भनौँ न राम्रो एउटा टिम बनाइराखेको छौँ। हाम्रो फाइनेन्सको स्रोत भनेको चाहिँ अब हाम्रो नयाँ बस्ती युवा क्लबमा अब अलिअलि त्यहीँको अब भाडाहरू उठ्छ, प्लस अब फाइनेन्सियलीको कुरा गर्दाखेरि मेन भनेको हामीलाई गर्ने भनेको चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका होइन, जो चाहिँ अब हाम्रो मेयर दीपक रिसालज्यू हुनुहुन्छ, उहाँको पहलमा र हाम्रो खेलकुद संयोजक हुनुहुन्छ हाम्रो सञ्जय लामा दाई, उहाँले हामीलाई विशेष रूपमा चाहिँ धेरै धेरै उयो गर्नुभएको छ। त्यहीँदेखि हामीले फाइनेन्सको चाहिँ अब उयो गरिरहेको छौँ र साथीभाइ दाजुभाइ अब स्पोन्सरहरू अलिअलि भइरहेको छ।
गोलकिपर तथा कप्तान कृष्ण चौधरी र फरवार्ड पूर्णबहादुर गुरुङ क्लबका सबैभन्दा अनुभवी खेलाडी हुन्। कृष्णसँग नयाँ बस्ती अघि बोइज युनियन, शहीद स्मारक A division league champion church boys club र बी डिभिजनको प्रतिद्वन्द्वी सरस्वतीबाट खेलेको अनुभव छ। पूर्णले हिमालयन शेर्पाबाट गत संस्करणको ए डिभिजन लिग खेलेका थिए। व्यावसायिक करियरको सुरुवाती वर्षमा शेर्पाबाट राष्ट्रिय लिग खेलेका पूर्णले पुलचोक र स्याचलको जर्सी पनि लगाइसकेका छन्। 32 वर्षीय कृष्ण विगत 9 वर्ष यता नयाँ बस्तीमा आबद्ध छन्। टोलीलाई सीबाट बीसम्म पुर्याउँदाका सहयात्री कृष्ण यसपालि राम्रो खेलाडी पाएकाले आशावादी देखिन्छन्। टोलीमा एनर्जेटिक खेलाडीको आगमनसँगै टोली बलियो बनेको उनी बताउँछन्।
हामीले राम्रो पाएको छ, एकदम राम्रो खेलाडी छ, एक्सपिरियन्स पनि धेरै छन् होइन, पुरानो खेलाडी पनि छ हाम्रो पहिलाको र नयाँ भाइहरू एकदम एनर्जेटिकहरू पनि पाएको छ हामीले। राम्रो टिम बन्छ योपालि चाहिँ हाम्रो। यो हाम्रो चाहिँ हाम्रो लक्ष्य नै भनेको चाहिँ यो नै पुऱ्याउने हो होइन। अब कहिलेकाहीँ गेमले गर्दा गाह्रै हुन्छ, तर हाम्रो मेन टार्गेट चाहिँ पुऱ्याउने नै छ योपालि चाहिँ हामी।
नयाँ बस्ती पूर्णका लागि नयाँ टोली हो। क्लबमा उनको आगमनसँगै युवा खेलाडीले ऊर्जा प्राप्त गरिरहेका छन्। टोलीलाई शीर्ष डिभिजनमा पुर्याउने चुनौतीबीच पूर्ण युवा खेलाडीलाई आफ्नो अनुभव साटिरहेका छन्।
एकदमै चुनौती छ। अब यो मेरो अब होइन नयाँ बस्तीबाट फर्स्ट सिजन हो। अब यहाँबाट अब जे होस् एउटा राम्रो रिजल्ट लिएर जान्छु भन्ने चाहिँ एउटा चाहना छ। मिहिनेत पनि गरिराखेको छु र सायद हुन्छ पनि होला। अब नर्मल्ली अब सबैजनाको टिमहरू हेर्दाखेरि बी खेल्ने प्लेयरहरू इक्वल नै छ अहिलेसम्मको होइन। सबैजना जति पनि हुनुहुन्छ होइन प्लेयरहरू सबैजना अब सबैजना एउटै लेभलको छ। अब ए नै चढिन्छ भन्ने चाहिँ अब त्यो चाहिँ फिक्सै हुँदैन होइन, किनकि अब गेमले देखाउने हो होइन। अब जसले मेहनत गर्छ त्यसले चाहिँ रिजल्ट लिएर आउने हो। अब सबैजना अब क्लबहरू अब एमा उक्लिने नै गरेर खेल्न खोज्ने हो। अब जस अब हाम्रो पनि त्यो अनुसारको तयारी भएको छ। अब हामी नै अब त्यही अनुसारको लागि चाहिँ अब खटिरहेका छौँ। अब सायद अब एको लागि अब उक्लिनको लागि अब हामी एकदम भरपुर प्रयास गरिरहेका छौँ। अब एक त अब कन्फिडेन्ट अब उनीहरू अब हामीले हाल्ने होइन होइन, अब हामीले त एउटा हौसला मात्र दिने हो। अब उनीहरूले अब कतिको खेल्छ अब होइन, उनीहरूको मन कतिको दह्रो बनाएर खेल्छ उनीहरूमै भर पर्ने हो। हामीले त एउटा गाइड मात्र गर्ने हो उनीहरूलाई।
यसैगरी तेस्रो सिजन बिताइरहेका सेन्टर ब्याक रोशन आङदाम्बे टोलीका अर्का प्लेयर्स टु वाच हुन्। रोशन राइजिङ खेलाडी र अनुभवी खेलाडीको मिश्रणलाई टोलीको बलियो पक्ष मान्छन्।
यसपालि टोलीमा स्पेसल अब दुई तिनजना दाईहरू ए डिभिजनको लिग फेस गर्नुहुने दाईहरू हुनुहुन्छ। अनि समग्रमा आधी जति केटाहरू चाहिँ लगभग मोफसल गेमहरू पूर्व या पश्चिम चारैतिरको मोफसल गेममा सहभागी भएको टिम केटाहरू छ। अनि चार पाँचजना राइजिङ अन्डर 19 खेलेको केटाहरू पनि छ। समग्रमा टिम राम्रो छ योचोटिको। प्र्याक्टिसमा सबैले आफ्नो 100 इफोर्ट दिइरहेछ। जस्तो कि सिनियर दाईहरूले दिनुपर्ने लेसन दिइराख्नु भएको छ र जुनियर भाइहरूले गर्नुपर्ने मिहिनेत गरिरहेछ। टिममा एकदमै राम्रो छ। टिममा बलियो पक्ष अलिकति अनुभवी खेलाडी दाईहरू पनि हो। त्यसपछि राइजिङ नयाँ युथहरू उनीहरू नै लगभग अहिलेको टिममा बलियो पक्षहरू हो। र अब सुधार्नुपर्ने के छ भने सुधार्नुपर्ने खासै केही देखेको छैन अहिले।
आतरखेल जोरपाटी घर भएका 19 वर्षीय मिडे शेर्पा लिगमा पहिलो अनुभव लिने क्रममा छन्। अट्याकिङ मिडफिल्डर प्रतियोगिताका लागि उत्साहित छन्।
फर्स्ट सिजन पनि हो मेरो यो बीको, त्यही हो। अब टोलीको अहिले राम्रै भइरहेछ प्रशिक्षण भनौँ न, लगभग 2 महिना जस्तो भयो प्रशिक्षण ऊ भएको, हाम्रो ट्रेनिङ भएको, राम्रै भइरहेछ।
नयाँ बस्तीले फागुन 28 गते बोइज युनियन क्लबसँग प्रतिस्पर्धा गर्दै बी डिभिजन लिगको सुरुवात गर्नेछ।